नमस्ते।
हजुरको नाम के हो?
मुस्कान भाइबा।
ए, कति वर्षको हुनुभयो तपाईँ?
म 7।
7 वर्ष है। ठुलो भइसकेछ नि है दिदी?
हजुर।
नानी त सानी थिइन् नि हामीले लिँदाखेरि उत्तरबाट।
अहिले त भयो 6-7 वर्ष भइसक्यो नानीले।
7 वर्ष। कुन स्कुलमा हो?
होली गार्डन।
होली गार्डन। महँगो स्कुलमा पढ्नु भएको छ?
हजुर।
महँगो स्कुलमा पढ्नु भएको छैन, राम्रो स्कुलमा?
सरकारी हो कि बोर्डिङ हो त्यो?
बोर्डिङ।
दिदी, कसरी सम्भव भयो यति महँगो स्कुलमा तपाईँले पढाउन?
मैले नानीलाई 1 क्लास पढ्नुको लागि 3 वर्ष कुर्नु पऱ्यो कि। अब यस्तो हुन्छ, अब महँगो स्कुल सस्तो स्कुल भन्ने नि हुँदैन। मैले मेरो छोरीलाई मात्रै होइन, मैले अरूको बच्चाहरूलाई पनि पढाइरहेकै हो। मैले मेरो मम्मी बितेपछि मेरो दुईवटा बहिनी, मेरो एउटा भाइ, म बरु बोर्डिङ पढेको छैन। सायद मैले मेरो अध्ययन धेरै भइदिएको म कहाँ पुग्नु पनि सक्थेँ होला। मेरो भाइ बहिनी, एउटा भाइ दुईवटा बहिनी पनि मैले बोर्डिङै पढाएको हो। मेरो छोरी झन् नर्सरीदेखि पनि बोर्डिङै हो त झन्।
ए, भनेपछि कति तिर्नुहुन्छ महिनाको फी?
महिनाको फिस त्यति धेरै लिनुहुन्न नानीलाई चाहिँ। अब नानीलाई चाहिँ छुटै छ सबै कुरा थाहा पाएर चाहिँ सरहरूले एकदमै राम्रो रेस्पोन्स दिनुहुन्छ। नानी जहिले पनि नर्सरीदेखिबाट अहिले वानसम्म नानीले चाहिँ ए प्लसै ल्याएको छ क्या। यस्तो राम्रो बच्चा, यति ट्यालेन्ट बच्चा, पढाइमा यति राम्रो छ यो बच्चा भन्छ कि नानीलाई चाहिँ।
नानी, अनि मम्मीलाई के भएको हो खासमा? अस्पतालमा हुनुहुन्छ यहाँ, हात तल राख्नु न, के भयो मम्मीलाई?
रोडले हाने।
रोडले कि रडले?
रडले।
रडले। कहाँनिर?
राम मन्दिर।
राम मन्दिर। अनि के भएको थियो खासमा त्यहाँ? के भएर चाहिँ मम्मीलाई हानेको हो?
हजुर।
कसरी चाहिँ तपाईँले थाहा पाउनु भयो? हानेको देख्नुभयो? किन हो, कसले हानेको हो मम्मीलाई?
शर्मिला श्रेष्ठ।
शर्मिला श्रेष्ठ मम्मीको साथी होइन?
अब साथी भने होइन।
अब साथी भने होइन है। अनि चाहिँ साथी नबन्ने अब है। मम्मीलाई किन पिटेको खासमा? के भनेर कुटेको?
के भनेर कुटेको कि पैसा दे भनेर, पैसा दे भने पैसा चाहिँदैन भनेर हाने।
हो।